कांग्रेस सभापति गगन थापा रास्वपाका उम्मेद्वारलाई हराउनका लागि भित्री योजना बुन्दै लागे सर्लाहीतिर। पार्टीको सभापति नै आफूसँग लड्ने भएपछि अमरेशकुमार सिंह महासंकटमा देखिए। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले केही निर्वाचन क्षेत्रहरूबाट आफ्नो जित सुनिश्चित राखे पनि अझै धेरै क्षेत्रहरूमा भने रास्वपाका उम्मेद्वारहरू अन्यलमा नै देखिएका छन्। काठमाडौँ क्षेत्रबाट पटक पटक निर्वाचित भइसकेका वर्तमान काङ्ग्रेसको सभापतिमा समेत रहेका गगन थापा सर्लाही 4 का लागि कसिएसँगै त्यहाँका रास्वपा उम्मेद्वार अर्थात् पूर्व स्वतन्त्र सांसद समेत रहेका नेता अमरेशकुमार सिंहलाई राजनीतिक चपेटामा पारेको छ। सर्लाही 4मा काङ्ग्रेसको मताधार बलियो रहेको थापा निकट स्रोतले दावी गरेको छ। तर पार्टीको किल्ला मानिने सर्लाही 4मा मतदाताहरू हाबी रहेको कुरा गगन थापाले खुला रूपमा सार्वजनिक गर्न चाहेका छैनन्। उनी भित्रभित्रै राजनीतिक रणनीतिमा लागिरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई चुनावी प्रतिस्पर्धाबाट उत्तानो पार्ने योजना बनाइरहेको कुरा बताइएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा आज आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 पुगेका छन्। थापाको सचिवालयका अनुसार उनी आज बिहान 10:30 बजे सिमरा हुँदै सर्लाही पुगेका हुन्। वारिस मार्फत उम्मेदवारी दर्ता गराएका थापा उम्मेदवारी दर्तापछि पहिलोपटक आफ्नै निर्वाचन क्षेत्रमा पुगेका हुन्। सर्लाही 4 पुगेपछि थापाको गतिविधिलाई स्थानीय राजनीतिक वृत्तले चासोका साथ हेरिरहेको छ। लामो समयपछि सभापति स्वयं मैदानमा झरेपछि काङ्ग्रेस कार्यकर्तामा उत्साह देखिएको छ भने प्रतिस्पर्धी दलका नेताहरू भने दबावमा परेको बताइन्छ। थापा सर्लाही 4मा झर्नु अघि नै काङ्ग्रेसको सङ्गठन विस्तार, ओडा तहसम्मको समन्वय र मतदाता व्यवस्थापनको काम भित्रभित्रै अघि बढाइएको काङ्ग्रेस स्रोतको दावी छ। स्थानीय काङ्ग्रेस कार्यकर्ताहरूका अनुसार सर्लाही 4मा पार्टीको सङ्गठनात्मक अवस्था अघिल्लो निर्वाचनको तुलनामा बलियो बनेको छ। टोल टोलमा बैठक, कार्यकर्ता परिचालन र मतदाता भेटघाटको काम पहिले सकिएकोले त्यसको फल टिप्न थापा अहिले मैदानमा उत्रिएको बुझाइ छ। यही कारण थापाको आगमनलाई सामान्य औपचारिक भ्रमणभन्दा पनि चुनावी रणनीतिको निर्णायक चरणका सुरुवातको रूपमा हेरिएको छ। यसैबीच थापाको भित्री योजनाका कारण सर्लाही 4का प्रतिस्पर्धी उम्मेद्वारहरू असहज अवस्थामा परेको बताइन्छ। खास गरी नयाँ र वैकल्पिक शक्तिका रूपमा देखिएका दलहरूलाई कमजोर पार्ने रणनीतिमा काङ्ग्रेस लागेको चर्चा छ। काङ्ग्रेसले मत विभाजन रोक्न र परम्परागत मताधारलाई एकीकृत गर्न विशेष ध्यान दिएको स्रोतहरूको भनाइ छ। थापा सर्लाही पुगेसँगै स्थानीय नेताहरूसँग बन्द बैठक गर्ने, सङ्गठनको अवस्था बुझ्ने र चुनावी सन्देश तय गर्ने तयारीमा रहेको जनाइएको छ। साथै उनी केही दिन निर्वाचन क्षेत्रमा बसेर जनभेटघाट, कार्यकर्ता प्रशिक्षण र चुनावी अभियानलाई गति दिने तयारीमा देखिएका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार गगन थापाको सर्लाही 4 आगमनले चुनावी माहौल तताउने निश्चित देखिन्छ। सभापति स्वयं मैदानमा उत्रिनु काङ्ग्रेसका लागि शक्ति प्रदर्शन मात्र होइन, प्रतिस्पर्धीका लागि मनोवैज्ञानिक दबाव पनि बनेको छ। अबका दिनमा थापाको गतिविधिले सर्लाही 4को चुनावी समीकरण कुन दिशामा मोडिन्छ त्यसतर्फ सबैको ध्यान केन्द्रित भएको छ।